कस्तो खालको बसाइ हो रे, कस्तो खालको बसाइ हो रे यो। हजुर बस्नु। कति बजे हो तपाईँको फ्लाइट? ल दाइ राम्रोसँग जानु होइन, अब जानुपर्छ, दुःख नमान्नु, भाइहरू छ त नेपालमा, के भयो त। ल पछाडिको एउटा लिनु न हो। कति बजे अरे? 7 बजे होइन? एक्सक्युज मी म्याम, सुन्नु न। ए हजुर चेकिङ, हजुर डिले पो भएको छ हो र? फ्लाइट डिले भएको छ अरे, सरेको छ अरे टाइम। यहाँ छ यो डिले। ए र मलाई थाहा थिएन, यहीँ आएर सोध्छु होइन मान्छेलाई, दाइ कहाँबाट चाहिँ विदेशबाट मान्छे आउँदाखेरि चाहिँ कहाँ चाहिँ जाने हो भन्दाखेरि, ए भाइ तिमीलाई थाहा छैन यहाँ तलतिर पो हो त भनेर। ढिलो भएर कसैलाई वेट गर्नु पऱ्यो भने चाहिँ माथिबाट झरेर होइन, यसरी झरेर यहाँ बस्न सक्नुहुन्छ, यहाँ बस्ने ठाउँ पनि छ। अनि त्यस पछाडि तपाईँहरूलाई तिर्खा लाग्यो भने, प्यास लाग्यो भने पानीको व्यवस्था पनि छ है साथीहरू। वासरुम, तपाईँहरू वासरुम जानुहुन्छ भने टोइलेटहरू यता छ होइन, यहाँ जानु सक्नुहुन्छ तपाईँहरू। ल दाइ यहीँबाट जानुहोस् है, मिल्दैन त यहाँसम्म मात्रै हामी त। ल दाइ राम्रोसँग जानु होइन। हस् thank you दाइ, तपाईँलाई पनि सुविधा, राम्रोसँग जानु है। So what's up everyone, welcome back to my another episode Mr. Kim Mojo Vlog. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु र सदस्य आज पनि न्यू डे न्यू भ्लग। र अहिले चाहिँ दिउँसोको 3 बजेर 24 मिनट गएको रहेछ है। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि एयरपोर्टतिर जाँदैछु। एकजना मेरो गाउँको दाइ आउनु भएको छ, अनि उहाँको चाहिँ आज फ्लाइट रहेछ है। अनि उहाँलाई चाहिँ आज एयरपोर्टसम्म छोडिदिनु पर्ने हुन्छ। अनि उहाँसँग चाहिँ अघि पनि मेरो भेटघाट भइसकेको हो, अनि अकस्मात उहाँ चाहिँ आउनु भएको रहेछ। अनि बिहान यसो भेटघाट भयो, अनि खाजासाजा खाएर उहाँलाई मेन पावर छोडिदिएँ। मेन पावर छोडेर म चाहिँ सरस्वती यता रुमतिर आएँ होइन। अनि उहाँको त्यहाँ काम रहेछ नि त, अनि त्यही भएर फेरि आजको आजै फ्लाइट रहेछ कि आजै आइपुग्नु भयो गाउँबाट, आजै चाहिँ उहाँको फ्लाइट रहेछ है। त्यही भएर चाहिँ अनि म जाँदैछु सरस्वती साथीहरू है। अहिले चाहिँ म यहाँनिर स्पेसल चोक पुगिसकेँ। कस्तो खालको बसाइ हो रे, कस्तो खालको बसाइ हो रे यो। कस्तो खालको बसाइ हो रे। राम्रै हुँदो रहेछ ल म्याम त है। मेरो कन्टेन्ट भयो आज फेरि। आयो कति हाँस्नु। यहाँ कस्तो औषधि गनाउँछ क्या यहाँनिर चाहिँ होइन। सो फाइनली म चाहिँ यहाँ चाबेल आइसकेको छु साथीहरू होइन। यहाँ दाइ अब कता हुनुहुन्छ, यतैतिर हुन्छु भनेर भन्नुहुन्थ्यो अघि चाहिँ। फेरि दाइको चाहिँ फेरि के छैन भने सिम पनि बोक्नु भएको छैन कि, सिम पनि छोडेर आउनु भएको छ होइन। अनि नेटमा कल गर्नुभएको थियो यतैतिर हुन्छु भनेर होइन। ए वाह हुँदो रहेछ ल। हजुर बस्नु। कति बजे हो तपाईँको फ्लाइट?
म 5 बजे छिर्नु हो क्या।
4-5, 4 बज्दैछ भर्खरै होइन। सो अलराइट गाइज है, अब चाहिँ फाइनली यहाँ दाइसँग भेट भइसकेको छ। अनि यहाँ चाबेलबाट अब हामी जाँदैछौँ एयरपोर्टतिर। अब 5 बजे नै एयरपोर्टभित्र छिर्ने अरे होइन, भनेपछि यो चाहिँ अब 3:41 भइसक्यो, 4 बज्न आँटिसकेको छ है। अनि अब त्यहाँ गएर एकछिन बस्छौँ, गफसप गर्ने, अनि दाइलाई म एयरपोर्ट छोड्नुपर्ने हुन्छ साथीहरू। ल दाइ अब कति वर्ष बस्नुहुन्छ अब तपाईँ गएर?
के फेरि धुलो आम्मा
यस्तै हो धुलो, यो त केही पनि होइन, अझ कति धेरै हुन्छ दाइ धुलो काठमाडौँमा। हेर्नु न अस्ति भाइरल भएको फुल, जाकरन्डा फुल, यो रुख थियो नि, भाइरल भएको थियो नि, फेसबुकहरूमा आएको थियो नि, हो यही हो क्या।
फुल।
हेर्नु जताततै पठाउ हुन्छ यतातिरै।
सब सब
ए मस्त पठाउ, पठाउको त चिन्तै गर्नु हुँदैन, यतातिर जता पनि पठाउ हुन्छ। मस्त रे बाबा, यतैतिर बस्नुपर्छ क्या यहाँनिर। तिन जुरे लाली गुराँस अलिक खाली खुला खाली खालीतिर बस्नुपर्छ क्या एकछिन है त। अँ यहीँ राख्दा हुन्छ दाइ।
यहाँ दिन्छ त।
अँ म यहाँ साइडमा राख्छु, उहाँ साइडमा। ल हामी चाहिँ अब यहाँ आइसक्यौँ होइन, अब हल्का चिसो चिसो खाने अनि छुट्नुपर्ने हुन्छ। पानी पो पर्ला जस्तो भइसक्यो यार, आम्मामा। खै र अलिकति ल जाउँ त है, म बाइक ल्याउँछु ल। सो अलराइट गाइस होइन, अब चाहिँ हामीले खाजासाजा खाएर निस्किँदैछौँ। जाने बेला पनि हुन आँटिसकेको छ, अब 5 बजी छिर्नु पर्ने, 4:30 भइसक्यो होइन। पानी पर्न आँटिसकेको छ मेन कुरा चाहिँ। बस्नु बस्नु, कस्तो खालको वेदर भयो यो, पानी पनि पर्दैछ, घाम नै लाग्दैछ।
पानी आउनलाई नै गर्मी भएको हो क्या।
अँ क्या गर्मी त आज त वाली, मैले पुरै यहाँ हाफ टी सर्टमा हिँडिरहेको छु अहिले।
सानो गर्मी थियो त अनि आम्मा
ल यहाँ पनि मैले कतिजनालाई छोडे छोडे हौ। के गर्ने यस्तै छोड्दै फर्किँदै छोड्दै फर्किँदै मेरो कामै यहाँनिर छोड्ने काम भइरहेछ।
छोड्दै आउँछ होइन। तेरो पनि छिट्टै आउँछ पालो।
अँ आइदिए त हुन्थ्यो भनेको, अब हेरौँ। ल यता चाहिँ इन्टरनेसनल, यता डोमेस्टिक भयो। अब चाहिँ हामी बाइक पार्किङ त कता पो थियो,
यो सानोको त कहाँ पो यता होइन
ऊ यहाँ माथि। अँ हेर्नु न, यहाँबाट त छिर्नु मिल्दैन नि, सेट सेट सेट, यताबाट त मिल्दैन नि, तलै फर्किनुपर्छ।
मिल्दैन।
ऊ यहाँ तलबाट पो हो त।
यो सब डोमेस्टिक छ,
अँ यता सब डोमेस्टिक आउने जाने भयो। ल दाइ अब जाने बेला यसो फ्रेस हुनु।
जाने आउने एकै ठाउँ हो।
अँ जो डोमेस्टिकको त त्यही हो, यहाँनिर चाहिँ इन्टरनेसनलको चाहिँ यहाँबाट जाने मात्रै हो, अनि फर्किने चाहिँ तल छ
यहाँ त अलग अलग हुन्छ नि। डर लाग्छ यार म त।
Domestic airport. अँ त्यो अँ घटनाहरू त्यो सुनिन्छ नि त हामीले होइन।
फिलिङ चाहिँ हो सानो।
बाइक पार्किङ गरौँ पहिला है, यतातिर पार्क गरौँ अनि त्यस पछाडि जानुपर्छ।
ल
ल दाइ यहाँ झर्नु त, म पार्क गरेर आउँछु। दाइ कता हो पार्किङ? यतै गर्दा हुन्छ। ल यहीँ राखिदिएँ मैले। लिनु दाइ, तपाईँको त यहीँ छुटेछ। ल लिइसक्नु भएको? ल पैसा त भरे दिँदा हुन्छ होला नि दाइ होइन? ल ठिक छ। ल अब हिँड्दै हिँड्दै यताबाट जाउँ। यहाँ टाइम हुँदो रहेछ। मोटरसाइकल स्कुटरको 40 रहेछ, 40 नै रहेछ।
40 थियो क्या।
40 नै रहेछ, अन्त 20 भनेको 40 रहेछ। मोटरसाइकल स्कुटरको 40 एक घन्टाको, प्रति घन्टाको। अनि कारको 80, हल्का सवारी साधन माइक्रो टेम्पोको 100 रुपियाँ, अनि ट्रकहरूको 150।
के को 150?
ट्रकको ट्रक लेखाएको छ, खोइ ट्रक चाहिँ कहाँ हो पार्किङ? अनि दाइ तपाईँलाई कस्तो फिल भइरहेछ भनिदिनुहोस् आज अब।
केही पनि भएको छैन। यो बाहिर जानु आउनु पानी लिनु गएर आएको जस्तो भएको त्यो।
अँ जानुपर्छ सबैजना एक दिन होइन।
पहिला गाउँतिर कुवामा आजभोलि पो घर घरमा छ त होइन।
अँ
त्यो बेला त कुवामा लिनु गइन्थ्यो नि त पानी बिहान बेलुकै, त्यही टाइपको फिल।
यहाँनिर फोटो खिच्ने ठाउँ चाहिँ यहाँ टोइलेट यतातिर छ एयरपोर्टको। सुरुमा आउँदाखेरि टोइलेट थाहा नभएर मलाई
त्यही पनि हुन्छ नि टोइलेट त।
अँ भित्र नै हुन्छ, तर यहाँ पनि यहाँ ल झोला यहाँ राख्नु होइन, ल झोला यहाँ राख्नु।
मेरो उसमा भरे हाल्दा ल।
ल दाइ राम्रोसँग जानु होइन। अब यो यस्तो नगरौँ, यस्तै होस् अहिले फोटो खिच्दा।
यस्तो छ
राम्रोसँग जानु टक्क, अब जानुपर्छ, दुःख नमान्नु, भाइहरू छ त नेपालमा, के भयो त। ल
पछि उहाँसँग गएर चाहिँ ओरिजिनल माल ल्याइदिएँ।
ए एकदम एकदम दाइ, दाइलाई म ल्याइदिइहाल्छु नि बास। अब दाइको फोटो। अच्छा तपाईँलाई त के छ र, छुट्टीमा आएको जस्तो त हो नि होइन, पहिलाकै ठाउँमा जाँदै हुन्छ हाम्रो दाइ चाहिँ होइन, अनि त्यही भएर त्यस्तो खासै छैन क्या दाइलाई दुःख।
होइन पानी भर्ने हिँडेको सक्यो क्या गएको, पानी भर्ने हिँडेको सक्यो गएको।
हजुर ल अब हामी चाहिँ ट्रली लिन जाँदैछौँ। ट्रली लिनको लागि चाहिँ यता जानुपर्छ भित्र होइन। यता आउँदा सेल्फी फेरि हान्ने एकपल्ट। ल अब ट्रली, अब कतिपय म चाहिँ यो मेरो भिडियो मार्फत चाहिँ होइन अरूलाई इन्फर्मेसन पनि दिन चाहन्छु नि त। म चाहिँ कस्तो गर्छु भने नि त होइन, जस्तो म चाहिँ मेरो भिडियोबाट चाहिँ कतिपय मान्छेहरू चाहिँ केही कुराहरू थाहा पाओस् कि होइन। अब सुरुमा यहाँ एयरपोर्ट आउँदा कतिलाई थाहा हुँदैन नि त होइन, नयाँ थाहा हुँदैन नि, कस्तो गाह्रो हुन्छ।
नयाँलाई छैन पहिला, आजभन्दा अब 9-10 वर्ष पहिला हुने नै कस्तो हुन्छ, कता जाने के गर्ने भयो, सोद्धा सोद्धा सोद्धा
थाहा हुँदैन कि। ट्रलीको लागि यहाँ तल हुन्छ, यहाँ त तल जानुपर्ने हुन्छ। अनि त्यही हो, ट्रली त्यहाँबाट ल्याउने, सामान राख्ने। अनि तर आज त थोरै छ है मान्छे, अलिक बेला भएको छैन जस्तो छ। पछाडिको एउटा लिनु न हो,
सामान।
आयो होइन। ल बास भइगयो त। दाइको लगेज पनि खासै धेरै छैन होइन, सजिलो छ। बेलै भएको छैन त यो। अब त्यही बस्ने हो, एकछिन वेट गर्ने। यहाँ सोधपुछ कक्षामा जाउँ न, त्यो हाम्रो त्यो के कसो भनेर त्यहाँ सोधौँ न।
ए पर्दैन।
वेट गर्नुपर्छ होला नि त ट्रली। ए सामान वेट गर्ने ठाउँ छ त यहाँ कता?
होइन भित्रै हो।
होइन बाहिर गर्थ्यो त अस्ति त,
ए धेर छैन नि त मेरो यो त
त्यो त वेट गर्नु पर्दैन।
7 किलो त नर्मल हुन्छ माथि लगेज।
30 केजीसम्म दिन्छ लगेजमा।
ए मतलब ह्यान्डब्याग
ह्यान्डब्याग 7 केजी हो, अनि 30 केजी चाहिँ लगेज हो। धेरै छैन लगेज, के चिलपारमा घुम्न गए जस्तो तरिकाले जाँदै हुन्छ हाम्रो दाइ चाहिँ होइन, चिलपारमा आनन्द तरिकाले। पहिला गएकै ठाउँमा अब त्यही तरिकाले जाँदै। अब दाइले त्यस्तो छैन। दाइको कति बजे, तपाईँ कति बजेको फ्लाइट अरे?
मेरो
7 बजेको? 7 बजेको भनेपछि त
7:50।
के हो, खादा माला भित्र लगाउनु निषेध गरिएको छ अरे।
अब यो त खोलेर पो जानुपर्ने रहेछ होइन?
होइन भित्रै खोल्नु लाउँछ, त्यो छिर्दाखेरि खोल्नु लाउँछ। कति बजे अरे? 7 बजे होइन? के के लान मिल्ने लान नमिल्ने रहेछ यहाँ।
अँ सब कुनै कुनै मिल्दैन, खुर्सानी लसुन अन्डा कुनै पनि मिल्दैन।
बाहिरै खोली झोलाभित्र राखेर प्रवेश गर्ने, हरियो तरकारीहरू, अदुवा यिनीहरू लान नमिल्ने। चेक इन काउन्टर एकचोटि सोधपुछमा सोधौँ न दाइ, त्यही पनि सोद्धा केही हुँदैन। आउनु त, तपाईँको टिकट झिक्नु त। एयर अरेबिया हो होइन।
4:30
घन्टा 4 डिपार्चर कति बजे? 19 भनेको 7:55 नम्बर छ फ्लाइट।
घन्टा पछाडि।
अनि यो चेक चाहिँ कति टाइम? 4:55मै छ त चेक त यार,
खै त्यहाँ टाँसिरहेछ त साथी, हेर्नु त
चेक त 4:55मै छ त। एकछिन है त। ए 4:57 भइसक्यो, बेला भएको चेक त
कहाँ छ यहाँबाटै छ।
यहीँबाट हो क्यारे के। यता चाहिँ प्रहरी, यता चाहिँ सहायता कक्ष क्या, केही तपाईँलाई थाहा भएन भने सोध्ने ठाउँ होइन। इनकेस अब प्रहरी मतलब हुन्छ नि त्यो केही क्राइमसँग रिलेटेड भयो भने चाहिँ यतातिर सोध्नु पऱ्यो, नत्र भने यता। म्याम एक्सक्युज मी म्याम, सुन्नु न, यो सार्जाको फ्लाइट छ कति 7:55मा छ होइन? चेक हजुर, चेकिङ हजुर डिले पो भएको छ हो र?
एयर अरेबिया हो। 9:30 बजे डिले भएको छ। डिले भएको छ त।
ला अनि चेक टाइम चाहिँ कति बजे हो त?
9:30 बजे भनेर 6:30 बजे।
6:30 बजे आउँदै चेक टाइम हुन्छ?
हजुर, 7:30।
ए हो, ए कहाँ त्यहाँ देखाएको छ?
7:30को छैन। एयर अरेबिया डिले भएर 9:30 बजे छ।
हजुर ए हो र, फ्लाइट डिले भएको छ अरे त। डिले भनेको चाहिँ अब सरेछ कि, अब बाहिर गएर घुम्ने बेला भयो एक टाइम। फ्लाइट डिले भएको छ अरे, सरेको छ अरे टाइम,
ल
त्यसो भने त
डिले लेख्दा पनि रहेछ।
डिले लेखेको छ, साइडमा लेखेको छ क्या। सार्जाई यहाँ छ यो डिले
ए डेली हो त रहेछ, देखेँ देखेँ देखेँ, यता लेखेको रहेछ होइन।
एयर अरेबिया। तपाईँको 9:30को फ्लाइट रहेछ होइन, फ्लाइट सरेको चाहिँ 9:30 बजे फ्लाइट छ, तपाईँको 6:30 बजे चेक टाइम अरे कि।
ल भने 1.5 घन्टा म बस्नुपर्ने भयो, राम्रो भयो।
दिमाग खराब भयो। 1.5 घन्टा बस्नुपर्ने भयो। ल है साथीहरू, अब फ्लाइट डिले भएछ दाइको चाहिँ होइन। फ्लाइट डिले भनेको चाहिँ टाइम सरेको होइन, अनि टाइम सरिसके पछाडि अब हामी एक घन्टा 1.5 घन्टा पछाडि छ नि त। अनि दाइ चाहिँ मलाई जा भन्दै हुन्छ, तर म दाइलाई छोडिदिनँ।
होइन। अन्तिम स्टेजमा पनि अब म चाहिँ दाइलाई यहीँ साथ दिन्छु होइन, दाइसँगै हुन्छु, यसो यसो घुमिन्छ बरु एयरपोर्ट घुम्ने होइन। त्यो चाहिँ त्यहाँबाट हेर्न सकिन्छ है, त्यहाँनिर अघि तपाईँहरूले देख्नुभयो होइन, कहाँ के लेख्छ, डिले लेख्छ के लेख्छ त्यो सबै त्यहाँनिर तपाईँहरूले देख्नुभयो होइन। जाउँ न दाइ यतातिर घुम्न जाउँ, आउनु दाइको हुँदै गरोस्,
खास गरी यता मेरो
यता भित्र छिर्दिउँ न, भिड्न दाइ ब्याग टक्क। अब गर्मी छ यहाँ परदेखि।
गर्मी छ
अब हामी चाहिँ कहाँ जाँदैछौँ भने गाइज होइन, अब हामी चाहिँ दाइको फ्लाइट डिले भयो, फ्लाइट डिले भइसके पछाडि चाहिँ अब टाइम लाग्छ नि त, अनि त्यही भएर हामी चाहिँ अब यहाँनिर तल भित्र यो यहाँदेखि जुन चाहिँ विदेशबाट आउने मान्छेहरू चाहिँ कुन ठाउँबाट निस्किन्छ त भन्दाखेरि यहाँ तल छ क्या, त्यसको चाहिँ यहाँ तल छ होइन।
तर बाइकको कस पो उठा उठै
ए उठोस् खल्ली बल्ली यस्तो छ है साथीहरू। ल एयरपोर्ट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ एयरपोर्ट। ल सर र। मलाई सुरुमा थाहा थिएन क्या दाइ, मलाई थाहा थिएन, यहीँ आएर सोध्छु होइन मान्छेलाई, दाइ कहाँबाट चाहिँ विदेशबाट मान्छे आउँदाखेरि चाहिँ कहाँ चाहिँ जाने हो भन्दाखेरि, ए भाइ तिमीलाई थाहा छैन यहाँ तलतिर पो हो त भनेर एउटा दाइले देखाइदिनु भएको थियो होइन।
निस्किने ठाउँ यता।
सुरुमा कति मान्छेलाई थाहा हुँदैन क्या, त्यही भएर म चाहिँ अब मेरो भ्लग मार्फत चाहिँ कतिपय मान्छेहरूलाई के पनि भन्छु भने अब जे होस् कतिपय कुराहरू थाहा हुँदैन नि त, सबैलाई त कहाँ थाहा हुन्छ नि दाइ, त्यही भएर नर्मल कुराहरू चाहिँ थाहा होस् भन्छु क्या। जस्तो अब यहाँबाट चाहिँ अझै पनि थाहा छैन क्या, कतिपय मान्छेलाई थाहा हुँदैन नि त होइन, भर्खर भर्खर काठमाडौँ आएकोलाई थाहा हुँदैन।
यो निस्किने ठाउँ
यो चाहिँ विदेशबाट आउँदाखेरि चाहिँ त्यहाँबाट आउनुहुन्छ, अनि हामीले वेट गर्ने चाहिँ उहाँ त्यहाँनिर उभिरहेछ मान्छेहरू त्यहाँ।
यता आउनु दिँदैन फेरि त्यहाँ।
भित्र चाहिँ पैसा तिर्नुपर्छ अरे दाइ, अहिले पनि दिन्छ होइन, अहिले पनि दिन्छ ए होला, अहिले चाहिँ दिन्छ अरे, तर पैसा एक्स्ट्रा चार्ज कति त्यो भित्र बस्नेको हुन्छ अरे, त्यो भित्रको त्यो जाने पैसा तिर्ने पर्खिने अरे क्या भित्र चाहिँ।
पहिला त तिर्नु पर्थ्यो नि, पहिला त पर्थेन नि भाइ। तर पहिला यस्तो थिएन नि, यो त्यो बाहिर वेटिङ त्यो मातेर खाना लगाएको छ नि, त्यो थिएन।
हजुर हजुर, ए अहिले चाहिँ जे होस् अलिक राम्रो गराएको छ होइन। त्यहाँबाट सट्ट आउनुहुन्छ, अनि त्यो ट्रलीबाट सर होइन,
घामले पानीबाट जोगाउनु। त्यहाँ गयो ट्याक्सीवाला, ए त्यहाँ हेर्न ट्याक्सीवाला यहीँदेखि समाउने, उनीहरूले पो डोराइदिन्छ।
ट्रलीबाट त्यहाँ निस्केर ट्याक्सीवालाहरू त्यहाँदेखि चाहिँ ट्याक्सीवालादेखि पुरै अनलाइन अहिले त
यहीँ हालेर लान्छ क्या। अनि यहाँ मान्छे आउँछ,
यहाँ पनि छ लाइन, उनीहरूले राखेको हुन्छ,
उनीहरूले यो तिरेर
उनीहरूले पैसा तिरेर राखेको हुन्छ क्या। हजुर हजुर, शिलाजित खोइ नगरौँ होला हौ, बसौँ बसौँ त। ए मस्त यहाँनिर बस्ने ठाउँ रहेछ ए, चिलपारामा वेटिङलाई त तलतिर घुम्न जाने ठाउँ पनि रहेछ नि त, यताबाटै जान मिल्ने रहेछ यार, यसरी टक्क
त्यो त तल नि जानु मिल्छ।
रहेछ, हिँड्दै हिँड्दै तल निस्किन मिल्ने रहेछ। अब त्यहाँ माथिदेखि चाहिँ तल झर्ने बाटो पनि रहेछ, अनि हामी चाहिँ यसरी तल झर्दैछौँ दाइसँग फोटोसोटो खिच्दै। जे होस् अब विदेशबाट आउने ठाउँ चाहिँ अघि पनि भने मैले होइन, यहाँबाट हो क्या सर यसरी आउने हो ठाउँ छ है मस्त, यहाँ ट्याक्सीहरू मस्त मस्त पाउँछ। अनि यहाँदेखि चाहिँ यता सर यसरी यहाँ ट्रलीमा आउँदैछ नि मान्छेहरू, सरी निस्किने हो क्या टक्क पर। अनि ट्याक्सीमा त्यसरी चाहिँ ट्याक्सीहरू जति पनि पाउँछ यहाँनिर होइन, यता आउनुपर्ने हुन्छ साथीहरू है।
म त हाँसी हाँसी हो, कहिले पनि रुँदिनँ म त। के अरे के अरे?
मुगलान हेरेर जाँदैछु भन्ने भिडियो बनाउने एकछिन बोल्नु।
त्यस्तो बनाउनु हुँदैन।
सो अलराइट गाइज होइन, अब तपाईँहरूको यदि फ्लाइट डिले भएर ढिलो भएर कसैलाई वेट गर्नु पऱ्यो भने चाहिँ माथिबाट झरेर होइन यसरी झरेर यहाँ बस्न सक्नुहुन्छ, यहाँ बस्ने ठाउँ पनि छ। अनि त्यस पछाडि तपाईँहरूलाई तिर्खा लाग्यो भने प्यास लाग्यो भने पानीको व्यवस्था पनि छ है साथीहरू, ए यहाँनिर पानी खान सक्नुहुन्छ। अनि यताबाट यो आउने ठाउँ भइहाल्यो होइन। अनि त्यस पछाडि यहाँ वासरुम, तपाईँहरू वासरुम जानुहुन्छ भने टोइलेटहरू यता छ होइन, यहाँ जानु सक्नुहुन्छ तपाईँहरू। आम्मा यार यहाँनिर डिजिटल कस्तो बवाल रहेछ है, डिजिटल बोर्ड होर्डिङ बोर्ड क्या डिजिटल बब्बाल रहेछ यार। ल इनड्राइभ सहमत मूल्यमा कुनै शङ्का छैन। ल इनड्राइभको यहाँ पनि रहेछ, ऊ इनड्राइभको म इनड्राइभ राइडर हो नि त होइन, एज अ इनड्राइभ राइडर हो म, त्यही भएर चाहिँ मैले त्यो देख्ने बित्तिकै कस्तो खुसी लाग्ने क्या होइन। इनड्राइभको चाहिँ यहाँनिर नै रहेछ त्यो के भन्छ होर्डिङ बोर्ड। अनि यहाँ चाहिँ हामी बसिरहेको छौँ है।
Much, much, much later.
अब चाहिँ बेलुका पनि भइसक्यो, कति बज्यो, 6:24 भइसकेको छ साथीहरू होइन। अब चाहिँ हामी जाँदैछौँ, अनि दाइको चेकआउट हुन्छ, अनि दाइलाई छोडेर म पनि लाग्नुपर्ने हुन्छ साथीहरू है। त्यही नै हो, निकै बेर बस्यो है दाइ हामी।
आमामा दाइ कति धेरै मान्छे अहिले त हेर्नु त, हेर्दा हेर्दै मान्छेहरू कति धेरै आइसक्यो यहाँनिर, हेर्नु सक्नुहुन्छ साथीहरू है। ए बेलुकाको धेरै जस्तो फ्लाइट चाहिँ बेलुकाको हुन्छ नि त, त्यही भएर 5 मिनट बाँकी छ अब। तपाईँहरू पनि एयर अरेबिया हो होइन? कुन हो तपाईँको? कुन देश जानु लाग्नुभयो तपाईँ?
भयो हाम्रो भयो।
साउदी हो? ए ल ल, शुभयात्रा दाइ तपाईँलाई नि।
जाउँ।
अँ जहाँबाट सिधै हुँदैछ त।
ट्रलीमा छोड्दै जान्छ बरु।
हजुर यहीँबाट जानु दाइ। कति छ त ट्रली त। ल दाइ यहीँबाट जानुहोस् है, मिल्दैन त यहाँसम्म मात्रै हामी त।
जान दिँदैन। ल
ल दाइ राम्रोसँग जानु होइन।
शुभयात्रा, शुभयात्रै पछिको लागि।
हस् thank you दाइ, तपाईँलाई पनि शुभयात्रा, राम्रोसँग जानु है, सेफ जर्नी।
ल कन्ट्याक्ट गर्दै।
ल चिन्ता नगर्नु दाइ, म गाउँ जाँदैछु बिस्तारै। ल ल दाइ ल। दाइ पनि जानुभयो है, अब यसरी नै जानुपर्ने हुन्छ हामी पनि पछि। अब त्यहाँबाट चेक हुन्छ होला बोर्डिङ पास चाहिँ त्यता। र हाम्रो मान्छेहरू त के हुँदै आउनु थाल्यो। सजिलो छ, त्यस्तो आत्तिनु पर्ने छैन है साथीहरू यो एयरपोर्टमा होइन। अब जाँदाखेरि सुरुमा आत्तिन्छ, कताबाट जाने, केबाट जाने, कुन साइडबाट जाने भन्ने हुन्छ। अब थाहा नहुँदाखेरि सोद्धा भइहाल्छ। यसरी दाइ जानुभयो, यसरी यहाँनिर चेक गर्छ है। खादा चाहिँ यहीँ खोल्न लाउँछ होला सायद होइन। टिकट र पासपोर्ट यहाँ झिक्ने अनि बोर्डिङ पास भित्र दिन्छ। ल दाइ ल, जानु जानु राम्रोसँग। ल दाइ ल। दाइ जानुभयो, यसरी जाने हो साथी हो है। अब भित्र बोर्डिङ पासहरू दिन्छ, सामानहरू चेक गर्छ होइन, लगेज चेक गर्छ, त्यही नै हो। खादाहरू निकालेर राख्नुपर्छ, खादा लगाएर भित्र जान पाउँदैन नि त। अब त्यो चाहिँ अब बाइचान्स त्यो भित्र गएर केही त्यो खादाकै कारणले गर्दाखेरि केही त्यस्तो दुर्घटना नघटोस् होइन भनेर चाहिँ क्या होइन। त्यस्तो खादाहरू चाहिँ अब घाँटीमा बाँध्ने चिज होइन, त्यसले चाहिँ केही असर नगरोस्, बाइचान्स असर त नगर्ला, त्यही पनि बाइचान्स असर गर्छ कि भन्ने हिसाबले हो क्या। यसरी अब कति मान्छेहरू गइरहेछ होइन, त्यही नै हो। अब म पनि जानुपर्ने हुन्छ, किनभने दाइ पनि गइसक्नुभयो होइन। दाइ गइसके पछाडि म पनि यहाँ बसिरहने कुरा हुँदैन। अनि अब जान्छु साथीहरू म पनि अब है, मेरो अर्को काम पनि छ, उता जानुपर्ने छ साथीहरू है। अब यस्तै छ है, कति मान्छेहरू दिनानुदिन गइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति छ चाहिँ। यहाँ रुँदैछन् बिचरा है, यहाँ रुने ठाउँ, तलतिर अघि हामी गएको ठाउँ चाहिँ हाँस्ने ठाउँ। हेर्नुहोस् साथीहरू, आमामा अहिले त कति भएको छ मान्छेहरू, अघि थिएन नि, कति धेरै भएको छ होइन। सो त्यही नै हो गाइज है। अब हेर्न सक्नुहुन्छ यहाँदेखि दिनानुदिन यस्तै हो क्या, सधैँ यस्तै हो, डेली नै यस्तै नै। नेपालबाट विदेश जाने मान्छेहरू यस्तै हुन्छ। हुन त यहाँ कतिपय पुऱ्याउन आउने मान्छेहरू पनि धेरै नै छ होइन, तर जाने पनि त्यत्तिकै मात्रामा छन् क्या। सो सेफ जर्नी सबैजनालाई है। म चाहिँ अब लागेँ, पानी पर्न आँटिसक्यो, म छिटो यहाँ छिटोभन्दा छिटो यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ। अब चाहिँ म जाँदैछु होइन, मेरो बाइक यहाँ छ, छिटोभन्दा छिटो जानुपर्ने हुन्छ साथी हो, किनभने मेरो अरू कामहरू पनि छ है। पहिलो कुरा चाहिँ यहाँबाट भागिहाल्नु पर्ने छ कि यस्तो कालो भएको छ आकाश है, पानी परेर आज मलाई ढुट्टो चुट्छ जस्तो लागिरहेछ साथीहरू है पानीले। मेरो कति भयो त है
बाइक राख्नु भयो? हजुर। कति घन्टा भयो?
हेर्नु त, ए यहीँ छ सबै।
4 3 40, 80 रुपियाँ।
हजुर 80 रुपियाँ।
80 रुपियाँ। 1 घन्टा 50 मिनट ट्याक्कै।
ए ल ठिक छ।
नि त। ल हस् भयो है त। मैले चाहिँ यहाँनिर बाइक पनि लिइसकेँ है। अनि यो चाहिँ घन्टाको 40 रुपियाँ छ है अहिले यहाँ बाइक चाहिँ होइन। अनि अब म यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। त्यही नै हो, सबैजनालाई शुभयात्रा होइन। सबैजना अब देशको कन्डिसनै यस्तै छ नेपालमा, जानुपर्छ एक दिन, अब आफ्नो फ्युचर हो है, बनाउनुपर्छ। सबैजनालाई सेफ जर्नी भन्दै म पनि अब यहाँबाट फर्किँदैछु साथीहरू है। अब आज चाहिँ भिडियो पनि लामो भइसक्यो होला साथीहरू, त्यही नै हो। अब चाहिँ म सरस्वती उता रुमतिर जानुपर्ने हुन्छ, मेरो कामहरू छ है। सो त्यही नै भन्न चाहन्छु साथीहरू होइन, जसले लास्टसम्म भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्दै आजले चाहिँ यति नै। सी you next blog है त।